www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यो सिपीको मतलब के हो थाहा छ? चोर पुलिस हो नि खास।
म खलनायक भएको कारणले नायिका जो राखेर नि के भन्यो
बिचरा यिनले के बलात्कार गर्लान् र उनले चाहिँ यिनको गर्लान् नि बिचरा।
ज्यान हेर्न
होइन, कस्तो मुन्छे रहेछ, आँखा नलाए कान लाउनु त, आँखाले त हेर्ने हो नि।
हेर है अहिले तँलाई फेरि डोबाटोमा लगेर मैले के के गर्नु नपरोस्।
हेलो एन्ड नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त फिल्मी सेक्टरमा आबद्ध विभिन्न कलाकर्मीसँग हामी जोडिन्छौँ, कहिलेकाहीँ फरक सेक्टरका व्यक्तित्वलाई पनि हामीले स्थान दिइरहेका हुन्छौँ। आज भने मसँग टेलिश्रृङ्खलाको दुनियाँमा आफ्नो कामले सबैमाझ परिचित हुनुभएका दुईजना व्यक्तित्व हुनुहुन्छ। छक्क नपर्नुहोला, कुनै समय सँगै सहकार्यका दुईजना व्यक्तित्व पछिल्लो समय केही फरक फरक सेक्टरमा रहेर काम गर्नु हो। तर आज मैले विशालनगर स्थित चण्डोलमा रहेको सुभाष कार्की उर्फ विलासको घरमा एकजना अर्का कलाकारलाई पाएको छु। उहाँहरूले पहिला सँगै सहकार्य गर्नुभएको थियो, सिपी पुडासैनी, जो धतुरेले चिनिनुहुन्छ। भद्रगोलमा एक जमाना सँगै काम गरेका यी दुई अहिले पछिल्लो समय फरक फरक सेक्टरमा हुनुहुन्छ भन्दा फरक पर्दैन, किनकि उही टेलिश्रृङ्खला अथवा भनौँ हाँस्य टेलिश्रृङ्खला नै भए पनि फरक फरक दुई श्रृङ्खला मार्फत यी दुई दर्शकमाझ पुगिरहेका छन्। सिपी पुडासैनी उर्फ धतुरे के जमाना आ टेलिश्रृङ्खलाको निर्देशक कलाकार भएर प्रस्तुत भइरहेका छन् भने सुभाष कार्की उर्फ विलासे भद्रगोलमा पछिल्लो समय केही ग्याप छ, तर उहाँको त्यो सम्पत्ति यथावत नै छ र आउने कुरा पनि मैले केही समय अगाडि गरेको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो। र आज दुईजनालाई पाएको छु। यो कसरी दुईजना यो बसिरहँदाखेरि केही नयाँ टिमअप हुन आँटेको हो कि, यो पनि कौतूहलताको विषय छ। आज म त्यो पर्दाफास गर्ने भएको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
दुवैजना हँसिलो मुद्रा हुनुहुन्छ। आज सुभाष कार्की उर्फ विलासको घरमै म आउँदाखेरि दुवैजनालाई पाएँ। यो कस्तो संयोग हो? पहिला पनि भेटिरहनुहुन्थ्यो कि बिचबिचमा, अथवा आजै यहाँहरूको भेटभाव हो, के छ?
होइन यस्तो हाम्रो भेटघाट त सधैँ नै भइरहेको थियो। अब
फिल्मी कुराको चाहिँ अनुपस्थिति हो होइन?
म भर्खर फेरि लन्डनबाट आइपुगेँ। आइपुग्ने बित्तिकै यिनले चाहिँ आउँदा आउँदै अब फोन लाग्यो भने त आखिर प्लेनबाटै उठाउँथ्यो होला, बिचबाट हलो भन्थ्यो होला, त्यो प्लेनमा फोन उठाउने कुरा भएन।
भएन।
त्यही पनि एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै कल आएर यसो गफगाफको शैलीमा चाहिँ आइयो। अनि हामी एक चरण अब त्यही त हो नि, एउटा बाह्रमासेमा चाहिँ यसो एउटा निर्वाह गर्न खोजेका छौँ। मेरो रोल र यिनको रोल अलिकति मेजर रूपले नै स्क्रिप्टमा हामीले पढिरहेको छौँ। त्यसै बारेमा यसो छलफल गर्नु पर्यो र अनि लामो समय पनि भेटघाट नभएको भएर यसो दाजुभाइको हुन्छ नि भलाकुसारी के छ कसो छ भनेर, अब त्यही त हो।
विलासे लन्डनबाट आउन साथ तपाईँ हतारिएर त्यो बाह्रमासेको लागि किन यति चाँडो छलफलको लागि जुट्नु भयो? खास भोलि पर्सि पनि भन्न सकिन्थ्यो, एक दुई दिन त आराम गर्न दिए भए हुन्थ्यो उहाँलाई।
होइन, उहाँलाई यतिखेर आराम गर्नै नदिने हो, यो रित्तो कोठो हेरिरहन सकिँदैन। यहाँ कोठो रित्तो भएको छ, यहाँ मन रित्तो भएको छ, होइन? हामी अब तपाईँहरूलाई लाग्यो बेलासे कहाँ धतुरे, धतुरे कहाँ बेलासे। विगत लामो समय भद्रगोलको सुरुवातदेखि 32 भागसम्म दाइसँग रहेर मैले काम गर्न पाएँ, त्यो अहोभाग्य हो। त्यो काम गरिसकेपछि मैले भद्रगोल छोडिसकेपछि पनि आजसम्म निरन्तर हाम्रो मित्रता दाजु र भाइको सम्बन्ध एकदम यथावतै छ। त्यसलाई नयाँ नौलो रूपमा लिनुपर्ने जरुरी नै छैन। र अर्को कुरा, अहिले बाह्रमासे भन्ने जुन चलचित्रको कुरा भइरहेको छ, हामी त्यसैको होमवर्कको लागि त्यहीँ यहाँ जम्मा भएका हौँ। विशेष गरेर नेपाली हास्य व्यङ्ग्यको जगतमा जुन भद्रगोल जस्तो एउटा विशिष्ट हास्य श्रृङ्खला पस्कने हाम्रो दाजु र त्यो हास्य श्रृङ्खलाभित्रको एउटा पात्र धतुरे, होइन, त्यसैको प्रभावको रूपमा आज मैले अर्को हास्य श्रृङ्खला बनाएको छु, के जमाना। अब यो तपाईँहरूले कसरी बुझ्नुहोस् अथवा हाम्रा आम दर्शकहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि हामी दुईजनाको मेल भनेको पक्कै नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा फेरि केही दिँदैछौँ हामीले, त्यसका लागि हामी
तपाईँहरूको मेललाई फिमेल बुझ्न मिलेन?
त्यो त कसरी होला
मेललाई फिमेल
होइन, त्यो त
मेल फिमेल भनेकै एउटै त हो नि, होइन?
होइन, अब त्यो त कसरी हुन्छ, मेल र फिमेल त कहाँ कसरी एउटै हुन्छ?
होइन, भाउजू बाहिर हुनुहुन्छ होइन, अनि
फेरि दर्शकहरूले के रहेछन् भन्ला नि फेरि।
विलासे भर्खरै आउँदाखेरि हतारिएर धतुरे भेट्न आउनु भनेको दुईटा मेललाई फिमेल हो कि भन्ने।
भोलि फेरि पत्र पत्रिकाले सुभाष दाई त के हो, फिमेल हो कि मेल हो होइन?
होइन, फेरि यिनको बानी चाहिँ एउटा के छ भने म जाँदाखेरि गएँ भनेर चाहिँ भन्दिनँ भनेर यिनले जहिले गुनासो पोख्ने गरेका छन्, तर आउने बेला कसरी थाहा पाउँछन्, कहिले एयरपोर्टमै फुत्त लिन आइपुगेका हुन्छन्, कहिले चाहिँ आउँदा आउँदै फोन ठ्याक्क आइहाल्यो हुन्छ क्या।
वाह वाह वाह,
यिनको एउटा राम्रो बानी छ
जस लभ राम्रै परिरहेछ दुईजनाको।
पक्कै। किनभने
होइन, हामी अब केही नयाँ गर्न चाहने हाम्रो एउटा सोच छ दाजुभाइको। मेरो आदरणीय दाइ हुनुहुन्छ उहाँ होइन। अब विगतलाई हामी कोट्याउँदैनौँ, आगतमा चाहिँ नेपाली हास्यव्यङ्ग्यको क्षेत्रमा केही नयाँ दिनुपर्छ है भनेर उहाँ पनि हतारिएरै आउनुभएको हो। विशेष गरेर त बाह्रमासेकै तयारीको लागि नै आयो हो। त्यसको मतलब चाहिँ फेरि हामी दुवैजना बाह्रमासेको प्रड्युसर पनि होइन। दाइले एउटा नायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने मैले पहिलोचोटि एउटा खलनायकको भूमिका गर्दैछु बाह्रमासेमा।
यो भेटलाई हामीले नायक र खलनायक बिचको भेट भनेर सम्झिनु पर्यो त्यसो भए नि त। अब बाह्र मासे भन्ने जुन फिल्म बन्दैछ कमेडी बेसको, जसलाई चम्सुरी भनेर चिनिने पलपसा डङ्गोलले निर्देशन पनि गर्दै हुनुहुन्छ, यसको तयारी भइरहँदा तपाईँ लन्डनबाट आउनुभयो, हतार उहाँ भेट्न आउनुभयो, छलफल चाहिँ के के भयो त त्यसो भए? छलफलका श्रृङ्खलाहरूमा के के कुराहरू भए?
छलफलमा अब त्यही स्क्रिप्ट हेऱ्यौँ, स्क्रिप्टलाई चाहिँ अलिकति सुधार्ने छलफलहरू गरियो। अब कसरी जाने, कसरी फ्लोरमा जाने भन्ने कुराहरू गऱ्यौँ होइन। अब त्यत्तिकै मुभीमा गएर पनि हुँदैन, त्यसको चाहिँ रिजल्ट राम्रै निकाल्नुपर्छ भन्ने सोच हो। अब हेरौँ होइन, अब त्यो सबै कुरा गर्दै जाँदाखेरि के हुन्छ। अहिले त अब हामी छलफलमै छौँ होइन, वर्कसपमै छौँ।
वर्कसप भनौँ न, यो एउटा वर्कसपकै रूपमा हामी लागिरहेछौँ। अब विशेष गरेर हामी हलसम्म पुग्दाखेरि दर्शकको मन कसरी जित्न सकिन्छ अथवा नयाँ प्रस्तुति के दिन सकिन्छ त्यसैको विशेष गरेर त्यो चाहिँ बढी वर्कसप भइरहेको छ हाम्रो।
नेपाली फिल्ममा अहिलेसम्मकै सानो ज्यान सानो प्याखुरा भएको खलनायक भनेर तपाईँलाई चिन्ने हो क्या भोलिका दिन? हेर्नु न,
मैले हेर्नु न, यो यहाँ सिपी पनि लेखेको छु। यो मैले यो अस्ति अस्ति ड्रमबेल उठाएको थिएँ, यति चाहिँ आयो। अब सायद यत्रै यो हिरोको जत्रै बनायो भने त उहाँलाई म ठोक्न सक्छु फिल्ममा।
अब ठोक्न सक्नुहुन्न त, यहाँ जित्ने सुनिश्चित भइसक्यो हिरोको होइन?
यो सिपीको मतलब के हो थाहा छ? चोर पुलिस हो नि खास।
होइन होइन, यो त अब आम दर्शकलाई थाहा छैन सिपीको मतलब चिरञ्जीवी प्रसाद पुडासैनी। तर दाइले मलाई यो किन भन्नुभयो भने अब यो चाहिँ हाम्रो यो बाह्रमासे मुभीमा मेरो क्यारेक्टर पनि त्यस्तै छ, एउटा बताभुङ्ग बनाउने होइन।
यिनी चोर जस्तो छन्, म पुलिस जस्तो छु।
अब यो हिरो र भिलेनको मिलन त भयो, तर अब नायिका को भन्ने प्रसङ्ग पनि बडो रोचक रूपमा उठिरहेको छ। तपाईँ नायक भएको फिल्ममा नायिका चाहिँ को त? यहाँ भिलेनको त रूप देखिहाल्यो, कतिको सताउने हुन् नायिकालाई भन्ने कुरा रहन्छ। नायिका चाहिँ को फाइनल भइसक्यो कि छैन?
होइन, दर्शकहरूले यो दुवैजना नयाँ मान्छे चाहिँ कसरी अब कसरी गर्लान् भन्ने भइरहेको हुन्छ होइन।
त्यो पनि हो,
नायिका चाहिँ पुरानो राखेर हामी सरप्राइज दिएर नायिका ओहो यो पो रहेछन् भन्ने गराउँछौँ क्या। अहिले किन खोलिहाल्नु,
नाम नखोल्नु।
अब हिरोले नायिकाको बारेमा त चयन भइसक्यो होला होइन। मेरो त किनभने म खलनायक भएको कारणले नायिका जो राखेर पनि के भन्ने, अब नायिकासँग आफूले डान्स गर्नु पाउने होइन होइन। तर मैले अपहरण गर्ने सिन चाहिँ छ।
बलात्कारको सिन त छैन नि?
त्यो त हाम्रो चाहिँ स्क्रिप्ट राइटरलाई सोध्नुपर्छ। अब त्यहाँ ठाउँको ठाउँ लेखिदिइहाल्नुभयो भने गर्नै पर्यो त्यो फिल्ममा है। फेरि त्यो त कथाले माग्यो भने बलात्कार अब हुन्छ नि, अब त्यो त हामी अब कलाकारले हरेक रोल त निर्वाह गरिदिन्छ।
बलात्कार हुन साथ खुब एक्साइटेड हुनुभयो त के हो, रहर छ क्या तपाईँले?
एक्साइटेड भएको छैन म, खासै नयाँ कुरो केही पनि होइन, नयाँ कुरो खासै केही पनि होइन होइन, किनभने म विवाहिता मान्छे हुँ
बिचरा यिनले के बलात्कार गर्लान् र उनले चाहिँ यिनको गर्लान् नि बिचरा।
ज्यान हेरेर
होइन। अब यो त ठ्याक्कै अलिकति हामीले अब कसरी बुझौँ भन्दाखेरि हुन पनि हो, म अलिक दुब्लो पातलो छु होइन, नायिकाले फेरि मेरो बलात्कार गरिदिनु भने त।
पहिलोचोटि समाचार यस्तो आउनेछ, खलनायकलाई नायिकाले कलिन बलात्कार, हेर्नुहोस् कारण यस्तो, ज्यान हेरेर पनि के यो समाचार भाइरल हुन पनि सक्छ कि।
हो त नि,
यो त पहिलोचोटि के इतिहासमै नेपाली फिल्ममा जोसुकै भिलेनले नायिकालाई बलात्कार गर्न सक्ने सामर्थ्य राख्छन्, तर सिपी पुडासैनी भिलेन भएको फिल्ममा चाहिँ नायिकाले उल्टो खलनायकलाई बलात्कार भनेपछि त यो त
त्यो त अचम्मै हुन्छ नि
तर अब हाम्रो कथा अब के छ, हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ प्रदीप पाठक जो हाम्रा निर्माता पनि हुनुहुन्छ होइन। अब हामीले अब अहिले फेरि यो अनलाइन टेलिभिजनबाट हामीले हाम्रा मनमा लागेका कुराहरू गर्दाखेरि दर्शकको मनमा फेरि हाम्रो फिल्मप्रति नकारात्मक हुने हो कि हामी कम्तीमा तपाईँहरूले अथवा आम दर्शकहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि हामी केही नयाँ दिन गइरहेछौँ, त्यो चाहिँ बुझ्नु जरुरी छ होइन दाइ।
हो
पक्कै। अब किनभने नयाँ नगरी त अब अहिलेको मलाई अचम्म लाग्छ, हरेक मुभीहरू एक से एक एकदम राम्रो बनिरहेछ नि त होइन।
हो हो।
जति हेऱ्यो त्यो झन् राम्रो, त्यो झन् राम्रो भइरहेछ। अब यस्तो कम्पिटिसनमा पनि केही नयाँ दिन पायो भने होइन। अब जस्तै भद्रगोल सुरुवात गर्दा पनि त्यही तितो सत्य मेरी बासै जिरे खुर्सानी जस्तो पपुलर हास्य
हो हो।
सिरियलको बिचमा
सिरियलको बिचमा चाहिँ भद्रगोल कसरी ल्याउने होला भन्ने एकदम सोचेका थियौँ नि त, होमवर्क बढी गरेका थियौँ। त्यही अनुसार अब यो मुभीलाई पनि हेरौँ। अब डाइरेक्टर साहब हाम्रो पल्पसा दिदी उहाँले पनि एकदमै लागिरहनु भएको छ होइन। अब यसलाई कसरी राम्रो बनाउने भन्ने अब हाम्रो सिपिजी उहाँले पनि एकदमै अब स्क्रिप्टमै त हो नि, स्क्रिप्टमा बसेर कसरी
होइन, म त एकदमै एक्साइटेड छु यसमा। म दुईवटा कुराले एक्साइटेड छु, जस्तै बिचैमा मैले काटेको कुरा। एउटा कुराले त मैले पहिलोचोटि चाहिँ नेगेटिभ रोल गर्दैछु जीवनमा, अनि अर्को कुरामा म केमा एक्साइटेड हुँदैछु भने बेलासे सोल्टी चाहिँ हिरो हुनुहुँदैछ होइन। यो दुइटै यो किनभने यो पक्कै पनि बाह्रमासे एउटा आर्ट मुभी हो, हामीले एउटा आर्ट मुभीमा काम गर्दैछौँ।
मेरो लागि पनि
यो हामी यसलाई कमर्सियल मुभीको रूपमा नलिउँ। र अहिले केही समय अब यहाँ आम दर्शकहरूले अस्ति पनि मलाई सोध्नु भएको थियो, हुन त हामी अब त्यति कोअर्डिनेसन सबै भइरहेको नै छ, किन ढिला सुटिङ भनेर। विशेष गरी बर्खाको कारणले अलिकति सुटिङ चाहिँ सरेको अवस्था छ, केही पछाडि गएको छ। र एक्साइटेड चाहिँ म अति नै छु। त्यही भएर मैले दाइलाई छिटो आउनुहोस्, तपाईँ छिटो आउनुहोस्, फेरि खलनायकको त गेम चाहिँ सबै नायकसँग छ, अनि म एक्लै हुँदाखेरि त अर्थ भएन, अनि दाइ नायक त मेरो रोलै नहुने भयो क्या। त्यही भएर दाइलाई मैले छिटो आउनुहोस् छिटो आउनुहोस् भनेको थिएँ, दाइ चाँडै आउनुभयो। तर एउटा मलाई साह्रै अलिकति पीडा भएको कुरा चाहिँ भाउजूको बर्थडे 3 दिन बाँकी थियो सेलिब्रेट गर्न, दाइले काठमाडौँ आएर विस गर्नुभयो, फेसबुकमा पनि हाल्नु भएको थियो, सबैले हामीले सेयर गऱ्यौँ। त्यो चाहिँ अलिकति चसक्क भएको छ, किनभने बरु 3 दिन मैले दाइलाई चाँडो नआउनुहोस् भन्नुपर्ने रहेछ, अथवा हुन त काम पनि अरू अरू काम पनि छ दाइको, धेरै कामहरू छ, त्यसले गर्दाखेरि पनि हो। र म चाहिँ विशेष गरेर अब सायद दाइ पनि एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ यसमा। हामी एकदमै एक्साइटेड छौँ। किन एक्साइटेड छौँ भन्दाखेरि एकपछि अर्को नेपालमा चाहिँ चलचित्रहरूले क्रमभङ्गता ल्याइरहेको अवस्थामा हाम्रो बाह्रमासेले र विशेष गरेर हामी नयाँ पुस्तै भनौँ, अब स्ट्रगल त धेरै लामो समयदेखि स्ट्रगल गरेकै मान्छे हौँ हामी सबैजना। एउटा नयाँ पुस्ताले एउटा मुभी गर्दैछ, त्यसमा आम दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ। धेरैतिरबाट बाह्रमासेको चाहिँ जुन न्युज हाम्रो बजारमा जाने बित्तिकै धेरैजना हाम्रा दर्शकहरू एक्साइटेड हुनुहुन्छ।
अब अहिले त बाह्रमासेको नायक र खलनायकको बिचमा कुरा भइरहँदाखेरि तपाईँ परिचय जोड्दा टेलिफिल्मको निर्माता यता टेलिफिल्मको निर्देशक, टेलिफिल्ममा चाहिँ सहकार्य हुने सम्भावना कतिको छ?
यस्तो हो, पहिला पनि सहकार्य नै थियो होइन, एकदमै राम्रो क्यारेक्टर थियो धतुरे भन्ने।
हो,
अनि अब होइन, अब म त एउटा बाउ जस्तो मान्छे होइन, किनभने अब बाउले आफ्नो छोराछोरीहरूलाई अब कुनै कमी कमजोरी भयो भने यसो गाली गर्ने यताउति गर्ने गर्छु होइन, तर घरबाट निक्लि नै हाल भनेर त एउटा बाउले त कहिले पनि भन्दैन।
त्यसमा मैले निकालिदिएँ भन्नु न। निकाल्ने होइन, भिन्न बस भन्ने हो। हो हो, भिन्न बस भने त होइन।
तर त्यो कारणले त होइन, उहाँ आफ्नै व्यस्तताको कारणले गर्दा हो होइन। मैले त पछि पनि लौ न कति आउनु पर्यो कति आउनु पर्यो भनेर धेरैचोटि रिक्वेस्ट पनि गरेँ। इभन उहाँलाई अनि हाम्रो उहाँको एकदमै रामप्यारी राधा दिदी हुनुहुन्थ्यो, उहाँलाई अनि हाम्रो
ए अरे
तोर्पिनी
तोर्पिनी होइन टिमले नै छोड्नुभयो। तर त्यो छोड्नाले पनि धेरै हाम्रो अलिकति भद्रगोललाई अलिकति असर त परेको थियो। दर्शकहरूले धेरै समयसम्म खोजिरहनु भएको थियो, अहिले पनि खोज्छन् धतुरेको टिम चाहिँ खोइ धतुरे खोइ भन्छन् होइन।
हो हो हो,
अनि बेला बेलामा हामीलाई साथ देख्छन्। अब
धतुरेको नाक फुले हेर्नु नि त्यसो भन्दाखेरि
होइन
मेरो नाक त पहिलेदेखि यत्रो
हेर्नु त साइजको है।
एकदम होइन। अब यो कुरामा म कसरी तपाईँले जस्तै सोध्नुभयो, दाइले राख्नुभयो, धतुरेले भद्रगोल, म मेरो विशेष त अघिल्लो मैले इन्टरभ्यूमा पनि फिल्मी कुरा टिभीलाई भनेकै थिएँ कि विशेष गरी मलाई केही सिक्नु थियो र केही सिक्नका लागि म अलिकति ब्याक भएकै हो। यहाँ हाम्रो यो दुईवटा टिम जस्तै भद्रगोलले नै जन्माएको हो के जमाना, यो कुनै फरक छँदै छैन, किनभने नेपाली हास्य व्यङ्ग्यमा एउटा क्रमभङ्ग गर्ने टिम हो हामी। मेरी बासै
मेरो प्रश्न चाहिँ यहाँनिर हो कि तपाईँहरू दुईजना बिच चाहिँ टिममा भएर टेली श्रृङ्खला अर्को जन्मिन्छ या जन्मिँदैन, अथवा सँगै सहकार्य हुन्छ कि हुँदैन टेलिफिल्ममा चाहिँ? फिल्ममा त भइरहेछ त्यो डेफिनेटली हामीले सेयर गरिसक्यौँ अघि नै, टेलिफिल्मको कार्यक्रममा चाहिँ के छ भन्ने कुरा?
म भन्छु पक्कै जन्मिन्छ, किनभने मैले उहाँलाई प्रस्ताव राखिसकेँ, एउटा नयाँ प्रोजेक्ट गर्दैछौँ, मलाई हात दिने कि नदिने भन्दाखेरि घिसिक्क हाँसे, यिनले नदिए त यिनको हातमा हात दिइहाल्छु म।
ए अँ
होइन, यसो छ अब होइन, नगर्ने भन्ने हामी काम नगर्ने भए त दाजुभाइ यो ठाउँमा हुँदै हुँदैनौँ। एउटा के छ भन्दाखेरि जस्तै हामी कमेडी सेक्टर बढी काम गरिरहेका छौँ अहिले। अब मेरो के जमाना आ पनि करिबन 5 हप्ता भयो मैले स्टप गरेको छु। अब भदौबाट फेरि नयाँ आउँदैछ। अब एउटा स्टप हुनुको कारण चाहिँ नेपाल टेलिभिजनमा टेन्डरको प्रोसेस हो।
स्टप हुनु कारण के हो? ए अँ
टेन्डरको प्रोसेसमा हाम्रो सबै काम सम्पन्न भइसकेको छ। र चाहिँ अब भदौको फर्स्ट विकबाट यही महिनाको अन्तिमबाट हामी सुटिङमा जान्छौँ, त्यो गर्छौँ। र अवश्य पनि हामी कलाकार हौँ, एकै ठाउँमा हामी काम गर्छौँ, तर अलिक व्यस्तता बढी भएको कारणले अहिले तत्कालै यो बाह्रमासे, त्योभन्दा अगाडि दाइले अहिले नै भनिसक्नुभयो, मलाई दिउँसो पनि भन्नुभएको थियो कि नयाँ प्रोजेक्ट गर्ने कि के गर्ने, हामी होमवर्कमै छौँ, किनभने सबैतिर फेरि हात हाल्दाखेरि हामीले समय दिन नसक्ने हो कि, अनि दर्शकको हामीले चित्त बुझाउन नसक्ने हो कि, अब ती कुराहरूलाई पनि हामीले ध्यानमा दिनुपर्छ।
तपाईँले चाहिँ भद्रगोल छोडेकै हो?
छैन छोडेको, व्यस्तताको कारणले गर्दा आफ्नो रोललाई ग्याप मात्रै गरेको, किनभने अब अहिले भर्खरै आएँ लन्डनबाट, त्योभन्दा अगाडि उता अस्ट्रेलिया, म नेपाल कति नै बसेर होइन, त्योभन्दा अब थाहा छँदैछ होइन शिवहरिजीलाई, पक्कै बिजीको बिजी बिजीको बिजी देखि पनि राख्या छ।
हो।
त्यही पनि अब सुचारू भइराख्या छ, छोड्न त किन छोडिन्थ्यो र होइन। अब
आफ्नो रोल नआए पनि पैसा चाहिँ हालिरहनु भएको छ। ल केटाहरू मेकिङमा चाहिँ अलि कम्प्रोमाइज नगर है भनेर पैसा पठाइरहनु भएको छ?
होइन, अहिले मिडियाहरूले दिइरहनु भएको छ, सुटिङ भइरहेछ, अहिले मैले हाल्नु परेछ, मैले चाहिँ हाल्नु परेको छैन अहिले।
तपाईँले चाहिँ रोकिदिनु भयो, इन्भेस्ट रोकिदिनु भयो त्यसै। अनि
होइन, रोक्या होइन, हाल्नु परेको छैन,
निर्मातामा नाम चाहिँ तपाईँकै आइरहेछ।
आइरहेछ। सुबी फिल्म्स द्वारा प्रस्तुत छ, त्यो त आउँछ नै।
अब दुईजनाको नयाँ टिमवर्क चाहिँ कहिलेसम्ममा फ्लोरमा जाने हो अथवा के हो? यो खालि गफकै लागि मात्र टिमवर्क गर्दैछौँ भन्ने हो कि साँच्चीकै गर्ने नै तयारी हो?
यस्तो हुन्छ, गफ सल्लाह नगरी त काम कहाँबाट हुन्छ र होइन। एकैचोटि काम गरौँ भनेर हुँदैन, सरसल्लाह गरेर अगाडि धेरै बढिन्छ होइन।
धतुरेलाई विश्वास गर्न अझै बाँकी नै छ भन्ने कुरा रहेछ।
होइन, यस्तो विश्वास गर्न भन्दा नि विश्वासिलै पात्र हुन् होइन, विश्वासिलो पात्र हुन्, राम्रो क्यारेक्टर हो, राम्रो एक्टिङ गर्ने मान्छे हो, राम्रो डाइरेक्सन गर्ने मान्छे पनि हो होइन, पक्कै केही हुन्छ।
दारीबाटै थाहा हुन्छ त्यो त।
त्यही भएर म चाहिँ जस हाम्रो सहकार्य के छ कसो छ, काम गर्ने भएर पनि मात्रै भन्न खोजे होइन, काम नगर्ने भएर पनि मैले भन्न खोजे हो होइन। हामी चाहिँ उही काम गर्दा मात्रै सँगै, नगर्दा चाहिँ अलग थिएनौँ, गर्दा पनि सँगै छौँ, नगर्दा पनि सँगै छौँ। हामी काम गरे पनि यस्तै हो, नगर्दा पनि यस्तै हो।
त्यसो भए धतुरेले भन्नु पऱ्यो बेलासेको खराब बानी एउटा के हो ताकि आज सुधार्ने मौका उहाँलाई अन्तर्वार्तामै भनिदिनुहोस्, मिलोस्।
दाइको एकदम खराब बानी चाहिँ जसलाई नै विश्वास गर्ने, एकदमै विश्वास गर्ने, ल भाइ तिमी यो गर म सपोर्ट गर्छु भन्ने सपोर्ट गरिहाल्ने। तर के एकदम एकदम why not sure के भने हामी यो अहिले जस्तै अलिकति थोरै हामी यो फिल्म सेक्टरबाट अलिकति अध्यात्मतिर जाउँ, कलीमा विश्वास गर्ने ठाउँै छैन।
र त्यो विश्वास मलाई नि गरे भन्नु न। छैन छैन।
किनभने आज हामीले विश्वास गरेको मान्छेले भोलि हाम्रै नाम बेचेर खाइरहेको हुन्छ होइन। दाइको त एउटा मलाई लागेको यो कमजोरी होइन, धेरै राम्रो बानी हो। तर यो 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 कुराले चाहिँ कहिलेकाहीँ दाइ आफैले दुःखै पाइरहनु भयो, दाइलाई नै अब दाइले नै सहयोग गरेका मान्छेहरूले दाइलाई नै अलिकति अन्डर एस्टिमेट गरेको होइन, त्यो देख्न सकिँदैन नि त। जसले आज एउटा फुल फुलाउँछु भनेर बिरुवा रोपेको छ अनि कोही गएर चाहिँ फेरि फुटबलले लाग्यो भनेर गमला ढालिदिने जस्तो कामहरू पनि भइरहेको मैले देखिरहेको छु। त्यही भएर भ्याट्ट अलिक अनुसन्धान कम गर्ने अनि ठ्याक्क विश्वास गरिहाल्नुहुन्छ दाइ।
बेलासेले भन्नु पऱ्यो धतुरेको एकदम खराब बानी के हो? दारी नकाट्ने हो कि अथवा अरू अरू के के हुनसक्छ?
होइन, यिनको अहिलेसम्ममा खराब बानी त त्यस्तो केही छैन
त्यो बडी नबनाउने टाइपको अथवा होइन?
होइन। बेला बेलामा यो खाजा खाउन भन्दा खाइदिँदैनन्, त्यही चाहिँ बोर लाग्छ, त्यही खराब बानी हो।
ए
होइन, अब व्रत बसेको दिन खाजा खाउँ भन्नुहुन्छ क्या, अनि कसरी खाने त? अनि व्रत नबसेको दिन त सोध्नुहुन्न त अहिले होइन।
पछिल्लो समय हरेक टेलिभिजनबाट आउने हास्य टेली श्रृङ्खलाको टिआरपी स्वाट्टै घटे हरे, मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो छ, पुराना सिरियलहरूको चाहिँ हो, जस्तै अब भद्रगोला के जमाना भनेको त अझै नयाँ छ, अब के जमाना त भर्खर जन्मिएको छ, अब यस्तो पनि हुँदो रहेछ। अब त्यही एउटै अनुहार कति टिभीमा हेरिरहने, कति सुनिरहने होइन, त्यो इरिटेसन हुने। अनि एक खालको तपाईँको अब के छ भन्दाखेरि सामरी सर, मैले यो फिल्मी कुरा टिभीबाट म भन्न के चाहन्छु आम दर्शकलाई भने, एक थरी अहिले कस्तो विकृति आयो भने क्यारिकेचर गर्ने मात्रै कलाकार हो कि भन्ने एक थरी माहौल हिजो आज यो हप्तामा पनि हामीले बुझिरहेका छौँ। यो कला भनेको त यस्तो चिज हो, हेर्नुहोस्, जुन हृदयदेखि आउने चिज हो। क्यारिकेचरलाई त हामीले कलाकारिता भन्न मिल्दैन। अनि धेरै जसो चाहिँ हामी त चरित्र अभिनय, जस्तै दाइले गर्नुभएको बेलासे चरित्र अभिनय हो, एउटा बेलासे भन्ने पात्र होइन, जस्तै धतुरे चरित्र अभिनय हो, हामी चरित्र अभिनय गर्ने, हामी वास्तविक कलाकार हौँ होइन। तर हामी त्यो स्टेजमा गएर अब क्यारिकेचर मात्रै गर्दै हिँड्ने त्यो खालको हाम्रो त्यो छैन हेर्नुहोस् होइन। त्यही भएर अलिकति क्यारिकेचर बढी भएर पनि सिरियलहरूको टिआरपी अलिकति घटेको हो कि मलाई लागेको कुरा है।
अलिकति हुन्छ नि, एउटै व्यक्तिले 4-5 वटा क्यारेक्टर गर्ने, 5-6 वटा गर्ने, यो के खालको विकृति आयो क्या। त्यसैले गर्दाखेरि अलिकति नेपालको हास्य व्यङ्ग्य चाहिँ क्षेत्र कतातिर जान्छ। हामी त किनभने मैले नै अब भन्दाखेरि पनि सुभाष कार्की भनेको नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा अथवा हास्य टेलिश्रृङ्खलाको क्षेत्रमा एउटा कोसेढुङ्गा हो, नयाँ सिरियल जन्माउने मान्छे हो होइन। त्यही सिरियलभित्रको एउटा छोरो हो म होइन, त्यसले अर्को जन्मायो। तर हामीले जन्माएका दुइटै सिरियल भनेको चाहिँ दुइटै नयाँ कलाकारलाई हामीले स्थान दिएका छौँ र हामीहरूका दुइटै सिरियलमा चाहिँ त्यस्तो क्यारिकेचरलाई हामीले जोड दिएका छैनौँ।
टिआरपी घटेकै हो?
घटा छैन खै, अब मलाई त घटा जस्तो लाग्दैन होइन। तर होइन, वेट त अलिकति बढ्या हो, अलिकति त्यो यस्तो हुन्छ हो, परिवारसँग भेटेपछि त पक्कै खुसियालीमा, त्यहाँमाथि होइन आफ्नो बुढी आफ्नो छोरा होइन सँगै बस्न पाउँदा त त्यसै ज्यान बढिहाल्छ नि।
बरु मेरो वेट घटे जस्तो लाग्छ भन्नु न। अब झन् बढ्यो हो लन्डनको खानपिनको खुसियाली खुसियाली खानपिन। कल्पना नि
त्यो पनि हो। दोस्रो कुरो अब म चाहिँ काठमाडौँकै धुलो धुवाँ खाएर मोटाइरहेको छु, दाइ कम्तीमा 15 दिन जति लन्डन बस्नुभयो होइन। मैले त्यो जाँदाखेरि दाइको यो भुँडी देखाएको थिइनँ। त्यहाँ यता हेर्नुहोस्, हाम्रो देशमा के छ भने काठमाडौँ धुलो मान्डु है, धुवाँ धुलो पोल्युसन त्यत्तिकै छ। त्यहाँ सबै चिज के छ भने हाइजेनिक छ। त्यहाँ तपाईँको अब हरेक चिज सरकारले एउटा मापन गरेको छ, त्यो अनुसारले हुन्छ। यहाँ हाम्रो यहाँ त अब सरकार त कता कता के कहाँ कता कहिले कता कसो कसरी हामीलाई नै थाहा हुँदैन। सरकार होइन, अब यो सत्ताको चलखेलले भत्ता ढिला भयो भनेर भने जस्तै हो क्या, यहाँ ठेगान हुँदैन। त्यही भएर हामी कहाँ कुनै सिस्टम छैन। त्यसले गर्दाखेरि अलिकति पोल्युटेड हुनु र त्यो पोल्युटेड भएर धतुरो जस्तो हुनु र लन्डन बसेर दाइको जस्तो हुनु त फरक भइहाल्छ नि।
अब यति बेला गाई जात्रा पनि चलिरहेको छ। हामी अब अन्तिममा बिदा माग्नु अगाडि दुईजनाको क्यारेक्टरमा म एउटा सिचुएसन दिन्छु ल, त्यो सिचुएसनमा टक्क यहाँले आफ्नो पात्रमा टक्क कमेडी गर्नु पऱ्यो, किनकि गाई जात्रा चलिरहेको हिसाबले मैले त्यो भनेको। तपाईँको गर्लफ्रेन्डले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तर यता कता तपाईँलाई शङ्का पनि लाग्छ र धतुरेले तपाईँको गर्लफ्रेन्डलाई आँखा लगाइरहेछन्, यो सिचुएसन हो होइन। र तपाईँले पछिल्लो समय फोन गर्दा उनले उठाएनन्, तपाईँलाई पनि शङ्का लाग्यो। अब यो विषयमा धतुरेले उता मन पराइरहेका छन्, यता तपाईँलाई धेरै माया गर्ने मान्छेले फोन नउठाइरहेको अवस्थामा दुईजनाको भेट हो, तपाईँलाई पनि हल्का शङ्का छ धतुरेमाथि पनि होइन। त्यति बेलाको संवाद कस्तो हुन्छ? गाई जात्रा चलिरहेको हिसाबले दर्शकलाई अलिकति इन्टरटेन गरौँ है त।
त्यो गर्ने तपाईँलाई एउटा कुरो थाहा छ कि छैन, धतुरेको भतिज हो भद्रगोलमा बेलासे, यो कुरो नि यो नि जान्नुपर्छ होइन। अब काकामाथि त अब स्वाभाविक हो, अब तन्देरी काका होइन होइन, त्यस्तो अब त्यो बुहारीको त आरोप लाउनु त नहुने हो। ठिकै छ, हामी एउटा ठिकै छ, ठिकै छ।
होइन, अर्को सिचुएसन हामी भद्रगोल्ला होइन बिर्सिदिउँ। ल सुरु गरौँ।
अब होइन ए भतिज, कति राम्री बुहारी बिहे गरे।
खै राम्रो भन्ने कि नराम्रो भन्ने कि म त केही सोच्नै सक्दिनँ, तनावै तनाव, सरी, खै राम्रो बिहा गरे भन्ने कि सरी, खै राम्रो बिहा गरे भन्ने कि नराम्रो बिहा गरे भन्ने कि म त केही सोच्नै सक्दिनँ, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अब राम्री स्वास्नी बिहे गरेपछि तनाव हुँदैन त, अलि डेढी ल्याउनु पर्छ नि त।
ए धतुरे, आफ्नो बुहारी जस्तो मान्छेलाई जे मन लाग्यो त्यो गर्ने, आँखा लाउने, अब राम्रो हो कि नराम्रो हो भनेर त्यो आँखा लाउन पाइँदैन नि फेरि।
होइन कस्तो मुन्छे रहेछ, आँखा नलाए कान लाउनु त, आँखाले त हेर्ने हो नि।
हेर है अहिले तँलाई फेरि डोबाटोमा लगेर मैले के के गर्नु नपरोस् नि।
अब काकालाई के भने होला, भतिज त बेलायततिर बसेर के के खाएर पो आएछ कि के हो।
यिनले त यस्तो गर्दै साँच्चीकै पठाइदेला नि।
साँच्चीको पट्यो नि है, बर्बाद हुन्छ। निकै रमाइलो भयो। र आजको यो श्रृङ्खलामा यहाँहरू दुवैजनाले आफ्नो मनका कुरा सेयर गर्नुभयो र बाह्रमासे चलचित्र जुन निकट भविष्यमा निर्माण हुन गइरहेको छ, छिट्टै सुटिङ फ्लोर जाँदैछ, जुन चलचित्रको विषयमा पनि हामीले दर्शकहरूलाई सेयर गऱ्यौँ र साथमा टेली श्रृङ्खलाको टिआरपी घटेको विषयमा महत्त्वपूर्ण विषय नै उठान गऱ्यौँ भन्ने मलाई लाग्छ। र दर्शकहरूलाई चाहिँ के छ यहाँहरूको अन्तिममा?
अब मेरा अब चाहिँ प्रिय दर्शकहरूलाई के छ भन्दाखेरि अहिले अब सर्वत्र बजारमा के जमाना किन आएन भन्ने कुरा छ। अब विशेष गरेर त मैले भनिहालेँ एनटिभीको कारणले, प्राविधिक समस्याको कारणले के जमाना नआएको हो। भदौबाट चाहिँ टेलिभिजनबाट के जमाना निरन्तरता आउनेछ, निरन्तर आउनेछ। र अर्को कुरा चाहिँ के भने अब हाम्रा वरिष्ठ दाजुहरूको अथवा हामीसँगैका साथीहरूको गाई जात्रा भइरहेको छ चाहिँ प्रज्ञा प्रतिष्ठानमा, तपाईँहरू सबै गएर गाई जात्रा हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म पनि यसपाला टिकट काटेर गाई जात्रा हेर्दैछु।
तपाईँ के छ अन्तिममा दर्शकलाई?
दर्शकलाई म के भन्न चाहन्छु भने अब भद्रगोल हेरिदिनु भएको छ, भद्रगोलबाट अहिले म बेलासे भनेर चिन्नु भएको छ होइन। दर्शक तपाईँहरूकै मायाले गर्दा बेलासे भएको, नत्र सुभाष कार्की मात्रै हुन्थे। यसरी नै माया गरिदिइरहनु होला होइन। नयाँ नयाँ मुभीहरू निस्किँदैछ, त्यसमा पनि अब जस्तै बाह्रमासे भयो, अब यो भदौ 2 गते ग्याङ्स्टर ब्लुज रिलिज हुँदैछ, पक्कै त्यो पनि हेरिदिनु होला। मेरो त्यसमा एउटा अभिनय, मैले त्यसमा एउटा अभिनय पनि गरेको छु। हाम्रो हेमराज विशीले निर्देशन गर्नुभएको र सरोज नेउपानेले चाहिँ प्रड्युसर गर्नुभएको। मलाई लाग्छ त्यसमा पनि पक्कै अलिकति केही आफ्नो कला देखाउन पाएको भएर पक्कै तपाईँहरूले हेरिदिनुहुन्छ कि भन्ने एउटा आश लिएको छु। यस्तै माया को आशमै चाहिँ म नयाँ नयाँ काम गरेर अगाडि बढ्नेछु।
त आदरणीय दर्शक, आना शर्मा र आशिरमान देशराज जोशीको प्रमुख भूमिका रहेको चलचित्र ग्याङस्टार ब्लुज जुन भदौ 2 गतेबाट रिलिज हुन गइरहेको छ अल नेपाल, जहाँ सुभाष कार्की उर्फ बिलासेले आशिरमानको बुबा भएर खेल्नु भएको छ र तपाईँले फिल्म हेर्न नछुटाउनु होला।
लास्टमा म फेरि एउटा कुरा राख्छु, अहिले के जमानालाई आवश्यकता परेको कुरा। लौ न ए मेरा दर्शकहरू, कोही छन् के जमानामा हिरोनी बन्ने? होइन, यी पत्रकार नानीलाई खेलाउनु पर्छ कि क्या हो बेलासे?
खै यो पत्रकार नानीलाई खेलाउने कि नखेलाउने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, तर 2 रुपियाँ नभए पनि ग्याङ्स्टर ब्लुज चाहिँ हेर्न नबिर्सनु होला।
ओके।
र भद्रगोलबाट सुभाष कार्की उर्फ बिलासेले परिचित तपाईँ बिलासे र धतुरे जो सिपी पुडासैनी हो वास्तविक नाम, सबैले धतुरे भनेर चिन्छन्। धतुरे र बिलासेको अझ हाइट बढोस्, आगामी दिनमा अझ यहाँहरूलाई चिनाउँदाखेरि अझ विविध आयामहरू बोकेर मैले परिचय दिन पाऊँ। यहाँहरू दुवैजनालाई शुभकामना छ।
हस्, धन्यवाद।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।